स्याङ्जाको कालीगण्डकी गाउँपालिका 7मा निर्माण भएको जलाशयमा स्टिमर सञ्चालन गरिएको छ। यो पर्वतको बिहादी गाउँपालिका 6 शालिग्राम सेतीबेडीसम्म चलाउने गरिएको छ। 17 वर्षदेखि सञ्चालनमा रहेको स्टिमर दुई प्रकारका छन्। 100 जनासम्म सवार क्षमता भएको 10वटा र 15 जना क्षमता रहेको 2वटा स्टिमर सञ्चालनमा छ। कालीगण्डकी नदीमा पानीको सतह घट्दै गएकाले स्टिमर सेवा सञ्चालनमा ल्याइएको शालिग्राम कालीगण्डकी जलाशय प्रालीले जनाएको छ।
परम्परागत नै अब हामीले जसरी हिजो सुरु गऱ्यौँ त्यसरी नै फेरि हामीले अब इन्डियाको घागराघाटमा गएर त्यहाँका मिस्त्रीहरू ल्याएर उहीँबाट टाँटी किला कब्जाहरू सबै मिस्त्री लगायत उहाँबाट लिएर आएर हामीले यहाँ सुरु गरेका थियौँ। 61 सालमा हामीले दुईवटा बनायौँ र हामीलाई 63 सालमा फेरि त्यो एउटा बगाइदियो। यसरी बनाउँदै बनाउने क्रममा अहिले हाम्रो 10वटा स्टिमर सञ्चालनमा छन्।
वर्षामा कालीगण्डकी नदीमा पानीको बहाव धेरै हुने र दुर्घटना हुन सक्ने उच्च सम्भावना रहेकाले ज्येष्ठ, असार, साउन, भदौ र असोज महिनामा सेवा बन्द हुने गरेको छ। स्टिमरबाट दैनिक 1000 भन्दा बढीले नदी ओहोर दोहोर गर्ने गरेका छन्। कालीगण्डकी ए जलविद्युत आयोजना प्रभावित क्षेत्र स्याङ्जाको गल्याङ नगरपालिका, कालीगण्डकी गाउँपालिका, पर्वतको बिहादी गाउँपालिका र गुल्मीको कालीगण्डकी गाउँपालिकाका स्थानीय यसबाट लाभान्वित छन्।
हामी यहाँ स्टिमरमा विद्यार्थीहरूलाई जलयात्रा गराउँदाखेरि छुट्टै महसुस हुन्छ भनेर हामी करिब 300 जना विद्यार्थी रामतुलसी माविबाट लिएर आएका छौँ। यो 6 देखि 10 सम्मका विद्यार्थीहरू यहाँ सहभागी भएका छन्। भाइ बहिनीहरू यहाँ आएपछि धेरै नै आनन्दको महसुस गरिरहेका छन्। हामी यसभन्दा माथि अगाडि गुफामा पनि गयौँ। गुफा पनि छुट्टै किसिमको यहाँ भाइ बहिनीहरूले छुट्टै अनुभव गरे।
स्थानीय मात्र होइन, पर्यटकहरू पनि स्टिमरमा सवार हुन उत्साहित बन्ने गरेका छन्। नेपाल भ्रमण वर्षमा अझ विशेष तयारी गरिने सञ्चालकको भनाइ छ। स्थानीय पालिकाहरूले पनि पर्यटकको सुविधामा विशेष ध्यान पुर्याउने जनाएका छन्। उनले यहाँ आउने पर्यटकको सुविधाका लागि गाउँपालिकाले खाना, आवास र सुरक्षामा कुनै कमी हुन नदिने बताए। 7 किलोमिटरको दूरी तय हुने स्टिमरको व्यवस्थापन पक्ष कमजोर रहेको स्थानीयको भनाइ छ। स्याङ्जाबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।